श्री गणेशाय नमः। श्री वेद पुरुषाय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। बंसी विभूषित करा नवनीरदावा पीताम्बरा दरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा अरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। तप्त काञ्चन गौराङ्गी श्री राधे वृन्दावनेश्वरी वृषभानु सुते देवी प्रणमामि हरिप्रिये। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीढ्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परा। भक्तवत्सल भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, श्री राधा माधव भगवान को, श्री मुक्तिनाथ भगवान को, श्री गंडकी नंदन भगवान को, कोटि होम यज्ञ को, यज्ञ पुरुष भगवान को, आज को आनंद को, भक्तर भगवान को जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। यज्ञका संकल्पकर्ता विजय कृष्णमूर्ति महाराजजीलाई सम्मान छ। यज्ञमा वर्णित सम्पूर्ण ब्राह्मण देवताहरूलाई नमन छ, वन्दन छ, सम्मान छ। उपस्थित सम्पूर्ण मातृशक्तिहरू, बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैलाई हात जोडिकन सबैलाई राधे राधे, राधे राधे। विगत केही दिनदेखि भगवान श्री पशुपतिनाथको पावन चरणमा आउन पाउँदाखेरि अत्यन्त हृदय पुलकित भएको छ। भगवान शिवजीलाई आशुतोष भनिन्छ। के भनिन्छ? आशुतोष, तत्काल प्रसन्न हुने। आशु माने शीघ्र, तोष माने सन्तुष्ट हुने। त्यस्ता भगवान श्री पशुपतिनाथ जसलाई प्रसन्न गर्नको लागि केही चाहिँदैन हजुर, बस एक लोटा जल भए पनि पुग्छ। एउटा बेलपत्र, एक लोटा जल अनि हर हर महादेव, हर हर महादेव। सज्जन, दुनियाँका सबै देवताहरूलाई प्रसन्न गर्नको लागि धेरै व्यवस्थापनको आवश्यकता पर्छ। खाद्यान्न, पकवान्न, मिष्टान्न, भोज्यान्न, चुस्यान्न, वस्त्राभूषण आदिको आवश्यकता पर्छ। तर भगवान शिवजी एक लोटा जलले पनि प्रसन्न हुनुहुन्छ। हर हर महादेव। आज एउटा रहस्य कुरा बताउँ। भगवान शिवजी एक लोटा जलले पनि प्रसन्न हुनुहुन्छ। अझ सकिन्छ भने भगवान भूत भावन भोलेनाथ, भगवान श्री पशुपतिनाथको नाममा आँखाबाट दुई थोपा प्रेमका आँसुहरू, प्रेमको जल के प्रेमाश्रुहरू दिन सक्यो भने जीवनका सारा संकट, सारा कष्ट, सारा आपत्ति विपत्ति तत्काल भगवान शंकरले हर हर गरिदिनुहुन्छ, समाप्त गरिदिनुहुन्छ। त्यसैले भगवान शिवजीको द्वारमा आएर केही चढाउनु पर्दैन, मात्र दुई थोपा प्रेमका आँसुहरू, प्रेमका बुँदहरू चढाए पुग्छ। भगवानलाई बाबा भनिन्छ हैन? भगवान शंकरलाई पिता मान्ने हो भने नि जीवनमा कहिल्यै पनि अनाथ बन्नु पर्दैन, कहिल्यै पनि टुहुरो बन्नु पर्दैन। प्रायः हामी जति पनि छौँ यहाँ, कतिपयको बुबा हुनुहुन्न होला, कतिपयको आमा हुनुहुन्न होला। मेरो त बुबा पनि हुनुहुन्न, आमा पनि गइसक्नुभयो। कति हुनुहुन्छ यहाँ बुबा आमा मध्ये कोही नभएका हुनुहुन्छ? हातमाथि गर्नुहोस् त। बुबा आमा मध्ये कोही गइसक्नु भएको? ल हेर्नुहोस्, प्रायः हामीले हाम्रा बुबा आमालाई यहीँ आर्यघाटमा विदा गरेका छौँ अथवा कुनै घाटमा विदा गरेका छौँ। भगवान शंकरलाई बाबा किन भनियो भने आफ्नो जन्म दिने बाबा आमाको शरीर पुरा भए तापनि हामी कहिले एक्लो अनुभूति गर्न नपरोस्, कहिले एक्लोपन जीवनमा नआओस्। त्यसैले भगवान श्री पशुपतिनाथलाई बाबा भनिन्छ। भगवानलाई बाबा मान्ने हो भने कहिले पनि समस्या आउँदैन, किनभने एउटा पिताले, एउटा बाबुले सदैव अहर्निश आफ्नो सन्तानको सुरक्षा, आफ्नो सन्तानको उज्जवल भविष्य चिन्तन गरेको हुन्छ। हो कि होइन? हो कि होइन? दुईटा हात माथि गर्नु, हर हर महादेव, हर हर महादेव। त्यसैले भगवान श्री पशुपतिनाथलाई बाबा भनिन्छ। अन्य देवी देवताहरूलाई प्रसन्न गर्नको लागि समय लाग्छ क्या, नेटवर्क सजिलै लाग्दैन। कान्ता माताजी, अब वैकुण्ठमा फोन पुर्याउन गाह्रो हुन्छ। गोलोक, वैकुण्ठ, साकेत, मणिद्वीपमा फोन लाग्न नै गाह्रो छ। भगवान श्री पशुपतिनाथ यही माटोको देवता हुनुहुन्छ। कैलाशगिरी पर्वत यही धरतीमा पर्छ। त्यसैले भगवान यही पृथ्वीका देवता, यही पृथ्वीका देवता भगवान शंकर हुनुभएको हुनाले सजिलैसँग तत्काल भगवान शिवजीले सुन्ने गर्नुहुन्छ। भागवतमा एउटा प्रसंग आउँछ, देवासुर मनुष्येषु ये भजन्ति शिवम शिवम प्रायस्ते धनिनो भोजा न तु लक्ष्म्या पतिम हरिम। देव असुर गन्धर्व मनुष्यहरूमा जसले शिव शिव भोलेनाथ भोलेनाथ भन्दछ त्यो व्यक्ति खुसी हुन्छ, निरोगी हुन्छ, स्वस्थ हुन्छ, दीर्घजीवी हुन्छ। तर अन्य देवताहरू अथवा श्रीका पति न तु लक्ष्म्या पतिम हरिम, नारायणको पूजा गर्ने, हरिको पूजा गर्ने व्यक्तिहरू खासै खुसी भएको देखिन्न, किन होला भनेर प्रश्न आउँछ भागवतमा। कारण के रहेछ भने भगवान शिवजी भनेको हाम्रो परिवारभित्रकै हुनुहुन्छ के, यही माटोकै देवता हुनुहुन्छ। त्यसैले प्रियजन, भगवान शिवजीको उपासना बहुत सजिलो छ, बहुत सजिलो छ। शिव महापुराणमा एउटा प्रसंग आउँछ, गुणनिधि नाम गरेको चोर ब्राह्मणले चोरी गर्नको लागि शिवजीको मन्दिरमा आफ्नो दोसल्ला वस्त्र जलाउँछ। अन्तिममा मृत्यु पश्चात उसका पुण्य र पापहरू एकत्रित गर्ने क्रममा यमदूत भन्छन्, जीवनभरि यसले पाप मात्रै गरेको छ, सत्कर्म गरेको छैन, नरकमा लानुपर्छ।
शिवदूतहरू आएर भन्छन्, यसले यस्तो पुण्य गरेको छ, त्यो पुण्यको बदलामा यिनलाई हामी शिवलोक लिएर जान्छौँ। होइन हो, पुण्य के गर्यो यसले? जीवनभरि चोरी गरेको छ, डकैती गरेको छ, शिव मन्दिरमा घन्टी चोरी गर्यो, कलश चोरी गर्यो, पात्रहरू चोरी गर्यो, सब चोरी गरेको छ यसले। शिवदूतले भन्छन्, एउटा पुण्य कर्म के गरेको छ भने उसले शिवको मन्दिरमा रात्रिको 12 बजे आरती गरेको छ। अरे बाबा, आरती कहिले गर्यो यसले भनेर कर्म लेखा यसो हेरेको त चोरी गर्नको लागि जुन कपडा जलाएको थियो, वस्त्र जलाएको थियो उज्यालोको लागि, भगवान शंकरले भन्नुभएछ वस्त्र जलाए पनि त्यो आरती समान भयो, उसका सबै पापहरू क्षम्य भए, उसलाई म मेरो धाममा बोलाउँछु। चोरी गर्नको लागि आफ्नो दुपट्टा जलाउँदाखेरि पनि भगवान शंकर प्रसन्न भएर आशीर्वाद प्रदान गर्नुहुन्छ। भने हामी श्रद्धापूर्वक, प्रेमपूर्वक, विश्वासपूर्वक भगवान श्री पशुपतिनाथलाई आरती जगायो भने, भगवान श्री पशुपतिनाथलाई पूजन गर्यो भने कति पुण्य प्राप्त होला, हो कि होइन? हर हर महादेव। त्यसैले गाउँ हरे अलि माथि तुल्दैन दाजु, कता हुनुहुन्छ? हरे हरे पशुपतिनाथ समाउ हाम्रा यी हात, पशुपतिनाथ समाउ हाम्रा यी हात, पशुपति। सबैले गाउनुहोस्, हरि बोल।
समाउ हाम्रा हात, पशुपतिनाथ समाउ हाम्रा हात।
बोल शंकर भगवानको।
पशुपतिनाथ समाउ हाम्रा हात, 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 पशुपतिनाथ समाउ हाम्रा हात।
बोल शंकर भगवानको।
पशुपतिनाथ समाउ हाम्रा हात, पशुपतिनाथ समाउ हाम्रा हात, पशुपतिनाथ समाउ हाम्रा हात, पशुपतिनाथ समाउ हाम्रा हात, पशुपतिनाथ समाउ हाम्रा हात।
कोटी होम दर्शन गर्न पशुपति आइयो। सबैले भन्नुहोस् त।
होम दर्शन गर्न पशुपति आइयो।
अलि भएन के, सबैको आवाज यहाँ कमसेकम कानमा आओस् न। दुईटा हात माथि गरेर कोटी होम दर्शन गर्न पशुपति आइयो।
कोटी होम दर्शन गर्न पशुपति आइयो।
संसारमा भोले बाबा साह्रै दुःख पाइयो, समाउ हाम्रा यी हात।
पशुपतिनाथ समाउ हाम्रा हात, पशुपतिनाथ समाउ हाम्रा हात, पशुपति
शंकर भगवानको।
हर हर महादेव।
बोल शंकर भगवानको जय जय हो।
वृद्धको पनि सेवा गर्नु पर्छ। अनाथ बच्चा वृद्धजनको सेवा गर्नु पर्छ। धर्म रक्षा गरे त्यसले हाम्रो रक्षा गर्छ। समाउ हाम्रा यी हात पशुपतिनाथ, समाउ हाम्रा यी हात
पशुपतिनाथ, समाउ हाम्रा यी हात।
कस कसले चाहनुहुन्छ कि भगवान पशुपतिनाथले हात समात्नुहोस्? जो जसले चाहन्छ भगवानले हात समात्नुहोस्, हात माथि गरौँ। हर हर महादेव। बोल शंकर भगवान को।
पशुपतिनाथ समाउ मेरा हात, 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 पशुपतिनाथ समाउ मेरा हात,
पशुपतिनाथ
समाउ मेरा हात।
जय जय हो शंकर भगवान को।
पशुपतिनाथ समाउ मेरा हात, पशुपतिनाथ समाउ मेरा हात, पशुपतिनाथ समाउ मेरा हात, पशुपतिनाथ समाउ मेरा हात, पशुपतिनाथ समाउ मेरा हात।
बोल शंकर भगवान को जय हो। पशुपतिनाथ भगवान को जय हो। बसौँ सज्जन, आज अब कथा धेरै के बताऊं, बस यति बुझौं कि भगवान श्री पशुपतिनाथ जस्तो कृपालु परम दयालु देवताहरू कोही हुनुहुन्न। त्यसैले हामी सबैले के भन्ने गर्छौं, राष्ट्रदेव पशुपतिनाथ, हाम्रो राष्ट्रका देवता हुनुहुन्छ पशुपतिनाथ। र पशुपतिनाथ भगवानको काखमा लागेको यो कोटिहोम यज्ञ अद्वितीय अपूर्व सफल बनेको मैले देखिरहेको छु। हर हर महादेव। बसौँ न सर, बसौँ, फटाफट बसौँ त। यदा कदा बाहिर कुरा हुँदै रहेछन् पशुपतिनाथको चरणमा, पशुपतिनाथको प्राङ्गणमा पशुपतिनाथलाई साक्षी राखेर भिक्षा माग्ने काम भइरहेछ। अरे माग्ने भनेकै पशुपतिनाथसँग हो। जसले भन्दै हुनुहुन्छ ठिक भन्दै हुनुहुन्छ, माग्ने भनेकै भगवान पशुपतिनाथसँग हो, किनभने दाता भगवान पशुपतिनाथ हुनुहुन्छ। अब कुरा काट्छन् ती मान्छेले जसले आफ्नो परिवारलाई जीवनभरि राम्रोसँग पाल्न पनि सकिरहेका हुँदैन, जसको जीवन सर्वस्व श्रीमती परिवारलाई मात्रै पाल्नको लागि लागिरहेछ, ती मान्छेहरूले खुसुर पुसुर कुरा काट्छन्। जसले सयौं बच्चाहरूलाई सयौं वृद्धहरूलाई पाल्ने दायित्व लिएको छ, त्यो मान्छेलाई गएर सोध्नु, दुईटा सन्तानलाई पाल्नको लागि, छोराछोरीलाई पाल्नको लागि पुरै जीवन लगाएका मान्छेहरूले कुरा काटेको देख्दाखेरि अचम्म लाग्छ कि। त्यसकारणले गर्दाखेरि सत्य कुरा यही हो, सुख परे पनि पशुपतिको चरण, दुःख परे पनि पशुपतिकै चरण। त्यसकारणले यज्ञ हुने भनेको यस्तै धार्मिक ठाउँमा हो, पाशुपत क्षेत्रमा हो। हाम्रो विजय कृष्णजीले त बल्ल गर्दै हुनुहुन्छ, मैले त धेरै पटक गरिसकेँ, हरेक वर्ष गर्नुपर्छ होइन। पाशुपत क्षेत्र भनेको यज्ञ गर्नको लागि बनेको क्षेत्र हो, हरेक वर्ष गर्नुपर्छ, हरेक सन्तले गर्नुपर्छ, हरेक गुरुहरूले गर्नुपर्छ। यहाँ यज्ञ नगरे कहाँ गर्ने? अरे भगवान पशुपतिनाथसँग नमागे कोसँग माग्ने? त्यस कारणले बच्चाहरू पाल्नको लागि, वृद्धहरू पाल्नको लागि पशुपतिनाथकै चरणमा यज्ञ गर्ने हो। हामीले पनि गर्ने हो, यहाँहरूले पनि गर्ने हो। यो राम्रो कुरा हो। र सबै सबै भगवत जनलाई म यही निवेदन गर्न चाहन्छु, बाँकी कुरा त हुँदै गर्छन्। यो जीवनलाई जसरी हुन्छ सात्विक बनाऊ, शुद्ध बनाऊ, प्रभु स्मृतिमय बनाऊ, प्रभु स्मरणमय बनाऊ, यही नै जीवनको सार हो।
विश्वका धनाढ्य व्यक्ति कुनै समय भारतका संसारकै धनी मान्छे घनश्याम बिरलासँग प्रश्न गरेछन्, अरे बिरला साहब, आप बताइए आपके जीवन का सार क्या है, आपके जीवन का सार क्या है? तो उहाँले भन्नुभएछ, देखो भैया, जीवन में सब कुछ बेकार है, जीवन में सब कुछ बेकार है, भगवान का भजन ही बस एक सार है और सब कुछ बेकार है भन्नुभएछ। त्यस कारणले गर्दा जीवनमा सर्वस्व भनेको भगवानको भजन हो, भक्ति हो, त्योभन्दा ठुलो केही पनि छैन। त्यसैले हामी त अभियान प्रारम्भ गरेका छौँ, हरेक व्यक्तिहरूलाई झोली।